नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सामाजिक सञ्जाल विधेयक अर्थात् सोसल मिडिया बिल अहिले ह्यासट्याग सहित ट्रेन्डिङमा छ। सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा विभिन्न सामाजिक सञ्जालका प्रयोगकर्तालाई आर्थिक जरिवानादेखि कैदसम्मको व्यवस्था गर्ने व्यवस्था सहितको विधेयक राष्ट्रिय सभामा दर्ता गरेपछि हलचल उत्पन्न भएको छ। विधेयकका झण्डै दर्जन ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तालाई आर्थिक जरिवाना र जेल सजायसम्मको व्यवस्था उल्लेख गरिएको छ। सरकारले अनुमति नलिई वा रोक लगाएका सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपैयाँसम्म पनि जरिवाना गर्न सक्ने, लाइक, सेयर र ट्याग गर्नेहरूलाई समेत जेलसहित जरिवानाको प्रस्ताव गरेपछि सरकार राणा शासनको पारामा अघि बढेको भन्दै सामाजिक सञ्जालमै व्यापक विरोध भइरहेको छ। त्यसैले आज हामी के हो सोसल मिडिया बिल, यसमा के कस्ता प्रावधानहरू उल्लेख गरिएका छन्, यदि यो विधेयक संसदबाट पारित भएर लागू भएमा यसले साँच्चै नै जनताको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउनेछ त भन्ने विषयमा चर्चा गर्नेछौँ। सरकारले नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने गरी प्रस्ताव गरेको हो। उक्त प्रस्ताव कुनै पनि व्यक्ति वा संस्थाले राष्ट्रहित प्रतिकूल हुने कार्य गरे कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाखसम्म पनि जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। विधेयकको परिच्छेदमा 5 मा गरिएको कसुर र सजाय सम्बन्धी व्यवस्थाको दफा 18 को उपदफा 1 मा भनिएको छ, कसैले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा संघीय इकाई बीचको सुसम्बन्ध प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, सांस्कृतिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा वा द्वेष उत्पन्न हुने कुनै काम गर्न वा गराउन वा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने विषय सामाजिक सञ्जालमा प्रसार गर्न हुँदैन, जसमा यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना हुने वा दुवै सजाय हुने विधेयकमा उल्लेख गरिएको छ। त्यसैगरी साइबर बुलिङ कसुर गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय तोक्ने प्रस्ताव गरिएको छ। दफा 19 मा यस्तो व्यवस्था छ भने दफा 20 मा भने साइबर स्टकिङ कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको छ। दफा 21 मा भने कसैको आईडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने तथा दफा 22 मा भने फिसिङ वा इम्पोस्टर स्क्याम गरेमा 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। दफा 23 मा सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ भने दफा 24 मा विभत्स तस्बिर वा अडियो अथवा भिडियो पोस्ट गरेमा वा सेयर गरेमा कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 सम्म जरिवाना वा दुवै सजाय तोकिने तथा दफा 25 मा भने अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्नेलाई 2 वर्षसम्म कैद सजाय वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय तोकिएको छ। दफा 26 मा डिपफेक भिडियो अपलोड वा प्रसार गरे 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने तथा दफा 27 मा सामाजिक सञ्जालमा बेनामी भएर लेख्नेलाई पनि सजायको भागीदार बनाउने तथा 27 को उपदफा 2 को 1 मा भने बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। विधेयकको दफा 28 को 2 मा भनिएको छ, यस ऐन बमोजिम कुनै कसुर एक पटक भन्दा बढी गर्ने कसुरदारलाई पटकै पछि त्यस्तो कसुरमा हुने सजायको दोब्बर सजाय हुनेछ। सार्वजनिक पद धारण गरेको वा राज्य कोषबाट सुविधा लिएको कुनै व्यक्तिको यस ऐन बमोजिम कसुर हुने काम गरेमा 50% सम्म थप सजाय हुनेछ। कसैले बालबालिकाको प्रयोग गरी यस ऐनको कसुर हुने कार्य गरेमा 1 वर्षसम्म थप कैद सजाय हुनेछ। यसैगरी कसैले सामाजिक सञ्जालको प्रयोग गरी प्रचलित कानून बमोजिम कसुर हुने कार्य गरेमा वा त्यस्तो कसुर गर्न दुरुत्साहन गरेमा प्रचलित कानून बमोजिम सजायमा 1 वर्षसम्म थप कैद सजाय हुने प्रस्ताव गरिएको छ तथा छद्मवेशी स्थायी वा अस्थायी समूह, पेज वा अन्य कुनै पनि प्रकारको आईडी खोली नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा खलल पुग्ने वा राष्ट्रिय हित प्रतिकूल हुने गरी गलत वा भ्रामक सूचना सम्प्रेषण गरे कसुर गर्नेलाई प्रचलित कानून बमोजिम सजाय हुने सोही बमोजिम र प्रचलित कानूनमा सजाय उल्लेख भएको रहेनछ भने पनि 5 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था पनि गरिएको छ। विधेयकमा प्रयोगकर्ताले तोकिएको शर्त पालना नगरेमा विभागले 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने पनि व्यवस्था गरिएको छ। त्यसमा हेट स्पिचको परिभाषा दिँदै व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु सामाजिक सञ्जालमा post, share, comment, live streaming, report, track, hashtag, mention वा यस्तै प्रकृतिको अन्य कार्य भनिएको छ। त्यसैगरी राष्ट्रहित प्रतिकूल हुने कार्य, साइबर बुलिङ, साइबर स्टकिङ, कसैको आइडी तथा सूचना ह्याक, फिसिङ वा इम्पोस्टर स्क्याम, सेक्सटोर्सन र एक्सटोर्सन, विभत्स तस्बिर वा अडियो तथा भिडियो पोस्ट वा सेयर तथा अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार, डिपफेक भिडियो अपलोड वा प्रसार, बेनामी वा छद्मवेशी पहिचान बनाउने वा प्रयोग गर्ने तथा त्यस्ता कार्य गर्न दुरुत्साहन, उद्योग वा षड्यन्त्र गर्न नहुने पनि व्यवस्था गरिएको छ। त्यसमा उल्लेखित गतिविधिहरू के हुन् भनेर छुट्टा छुट्टै रूपमा परिभाषित गरी प्रत्येक कसुरका लागि छुट्टा छुट्टै सजाय पनि तोकिएको छ। कानून विपरीतका यस्ता कार्य गर्ने प्रयोगकर्तालाई भने कसुर अनुसार 3 महिनादेखि बढीमा 5 वर्षसम्म कैद तथा 50,000 रुपैयाँदेखि बढीमा 15 लाख रुपैयाँसम्म जरिवाना वा कैद तथा जरिवाना दुवै सजाय हुने व्यवस्था पनि विधेयकमा छ। संसदको माथिल्लो सदनमा दर्ता भएको सामाजिक सञ्जाल नियमन विधेयक अहिले व्यापक बहसको केन्द्र बनेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाउन आवश्यक भएकाले विधेयक ल्याइएको बताएका छन्। तर यो विधेयक अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी आएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। सबैभन्दा ठूलो प्रश्न नियमन र नियन्त्रण को हो? सरकारले सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने नाममा यस्तो प्रावधान ल्याएको छ जसले नागरिक स्वतन्त्रतामै अंकुश लगाउने संकेत गर्दछ। प्रस्तावित विधेयकमा सामाजिक सञ्जालमा पोस्ट गरिएका सामग्रीमा लाइक, कमेन्ट वा सेयर गरेकै आधारमा लाखौं जरिवाना तथा जेल सजायको व्यवस्था राखिएको छ। यसको अर्थ कुनै सामग्रीमा व्यक्तिले समर्थन जनाउँदा समेत कानूनी कारवाहीमा पर्न सक्ने खतरा रहन्छ। नेपाल लोकतान्त्रिक गणतन्त्र मुलुक हो। लोकतन्त्रमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता मौलिक हक हो, जसलाई संविधानले नै सुनिश्चित गरेको छ। तर सरकारले ल्याएको विधेयकले नागरिक स्वतन्त्रता संकुचित गर्ने देखिन्छ। 21औं शताब्दीको डिजिटल युगमा आएर पनि स्वतन्त्र विचार अभिव्यक्त गर्दा जेल जानुपर्ने अवस्था आउनु लोकतन्त्रको उपहास होइन र? सामाजिक सञ्जाल अनियन्त्रित हुन नहुने तर्क गरिन्छ। Fake news, hate speech, cyber crime जस्ता समस्याहरू छन् जसलाई सम्बोधन गर्न आवश्यक छ। तर समाधानको नाममा कठोर कानूनी दायराले जनताको अभिव्यक्ति स्वतन्त्रता नै संकटमा पार्ने खतरा रहन्छ। सरकारलाई आलोचना गर्नेलाई दण्डित गर्ने नियत देखियो भने यो विधेयक नियमन होइन, नियन्त्रणको प्रयास साबित हुनेछ। यदि विधेयक पारित गरिने नै हो भने लोकतान्त्रिक मूल्य मान्यता अनुरूप यसको प्रावधानहरू परिमार्जन गर्नुपर्छ। स्वतन्त्र अभिव्यक्तिलाई बन्देज लगाउने होइन, तर दुरुपयोग रोक्नका लागि आवश्यक संशोधन गर्नुपर्छ। अन्यथा यो विधेयकले सरकारले आफ्ना आलोचकहरूलाई दबाउने हतियारको रूपमा काम गर्नेछ। यो विषयलाई निरपेक्ष रूपमा नियमन गर्नुभन्दा नागरिक अधिकार, प्रेस स्वतन्त्रता र डिजिटल अधिकारलाई मध्यनजर गर्दै संशोधन गर्न आवश्यक छ।